कृपया सबैले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। आजको यस कार्यक्रमका मुख्य आकर्षक गुरुङ फिल्म एसोसिएसन नेपालका
माधव दाइ, एक टुक्रा त म पनि गाउँछु है।
कहिले भेटे चौतारीमा, कहिले रोदी घरमा, कहिले भेटे चौतारीमा, कहिले रोदी घरमा।
नमस्ते। सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, आज एउटा छुट्टै खालको भ्लग फेरि बनाउनको लागि म तयारी। यति बेला भने म एमता स्थित यो कम्युनिटी हलमा छु। यहाँ आज गुरुङ फिल्म गुरुङ कलाकारहरूको साझा संस्था जिफा हङकङद्वारा आयोजित एउटा सांस्कृतिक कार्यक्रम केही बेरमा सुरु हुन गइरहेको छ। जिफा हङकङ साँझ 2, दोस्रो जिफा साँझ म आएको छु र यहाँहरूलाई त्यो भित्र जिफा साँझमा भएको केही गतिविधिहरूलाई चाहिँ म देखाउने प्रयास गर्नेछु। खास गरी यो गीत सङ्गीतको कुरा बढी हुन्छ र गीत सङ्गीत भनेपछि यसमा कपिराइट लाग्न सक्ने भएको हुनाले म कपिराइट लाई छलेर आजको भ्लग चाहिँ तयार गर्ने जमर्को गरेको छु। कृपया यहाँहरू मेरो भ्लगलाई अन्तसम्म हेरिदिनु होला। नमस्ते, ल आउनुहोस् आउनुहोस्। नमस्ते, सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्ने आदरणीय दर्शक महानुभावहरू, आज एउटा विशेष खालको भ्लग बनाउन गइरहेको छु। यहाँले पछाडि देख्न सक्नुहुन्छ जिफा फिल्म एसोसिएसन हङकङको चाहिँ यो दोस्रो साँझमा चाहिँ आएको छु। यहाँको विभिन्न गतिविधिहरूलाई आजको चाहिँ भ्लगमा यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। कृपया भ्लगलाई अन्तसम्म हेरिदिनु होला। धन्यवाद। यस्तै। हेलो, अरे ल ल ल,
मिडियाको कार्ड हुन्छ। हजुर नमस्कार है, नमस्कार नमस्कार।
Welcome welcome Vinay दाइ। ल अरे दाइ ल, यस ल welcome छ तपाईँलाई। ल हेलो,
एसोसिएसन हङकङ जिफाको बारेमा केही कुराहरू राख्न अनुमति चाहन्छु। नेपाल एक बहुजाति, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक राष्ट्र हो। यी विभिन्न बहुजातिमध्ये हामी गुरुङ जातिको आफ्नै भाषा, संस्कार र संस्कृति छ। तर पछिल्लो समय लोप हुँदै गइरहेको हाम्रो भाषा, संस्कार र संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने मूल उद्देश्यले विक्रम सम्वत 2052 सालमा गुरुङ समुदायको लागि पहिलो गुरुङ चलचित्र पाते निर्माण भएको थियो र यस लगत्तै सोही सालमा गुरुङ चलचित्र
भयो सुरु भयो। अरे ओम दाइ ल सुरु हुँदैछ। ल हजुर, welcome. ल सरी, ल हजुर, हेलो, ल म तल झरौँ। नमस्ते। ल अरे राजु, ल आउनुहोस्। नमस्कार। ल हजुर, ल यो ल कार्यक्रम सुरु होला। ल नमस्ते, ल आउनुहोस् आउनुहोस् दाइ, नमस्कार। हेलो, आयो यहाँ फोटो खिच्दैछु। ल ल तपाईँलाई दिदीले अगाडि बोलाइसक्यो अरे, ल तपाईँ आउनुहोस् त। तपाईँलाई अगाडि बोलाएको छ अरे। ल आउनुहोस् त, तपाईँलाई म अगाडि ल्याइदिन्छु।
हजुर, हाम्रो चिफ गेस्टको चाहिँ मिसेस हो, उहाँलाई अगाडि बोलाएको छ कि, ल जानु त।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गुरुङ फिल्म एसोसिएसन नेपालको अध्यक्ष श्री राजबहादुर गुरुङ राजेशजीलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जा जा ल, अगाडि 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 बोलाएको,
माफ गर्नुहोला, मैले यहाँ आसन ग्रहण गराउँदै गर्दा धेरै तल माथि भएको छ, कृपया अन्यथा नलिदिनु होला।
उहाँलाई पनि एनाउन्स गर्नुभएको छ,
र यति भन्दै हामी स्टेज पनि थोरै भएको हुँदाखेरि म हाम्रो थुप्रै थुप्रै हङकङका चाहिँ विभिन्न सङ्घ संस्थाबाट चाहिँ हाम्रो माझ
बोलाएको जस्तो लाग्छ। एकछिन यहाँ बस्नु, बोलाएको छ। यहाँ अगाडि बस्नु त, अगाडि यहाँ अगाडि बस्नु केही हुन्छ। तपाईँ त यो
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यति धेरै व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रमलाई सफल पार्न आइदिनु भएको छ।
यता यतै बस्नु,
यहाँलाई म सरसर्ती नाम बोलाउँछु, कृपया उहाँहरूको लागि मैले अगाडिको रो चाहिँ विशेष अतिथि हाम्रो विभिन्न सङ्घ संस्थाबाट आउनुभएका विशेष अतिथिज्यूहरू, प्रतिनिधिहरू अगाडि मैले टेबल हामीले छुट्याएका छौँ, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यहीँ बस्नु एकछिन।
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गुरुङ फिल्म एसोसिएसन हङकङका सल्लाहकार एवं हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री रिता गुरुङज्यूलाई म अगाडिको बेन्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल बक्खु भनेको
त्यसै गरी हाम्रो गुरुङ फिल्म एसोसिएसन हङकङकै सल्लाहकार एवं चलचित्र निर्माता हुनुहुन्छ आदरणीय श्री रक्षा गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा अगाडि टेबलमा आएर बेन्चमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुङ फिल्म एसोसिएसन हङकङका सल्लाहकार एवं चलचित्र निर्माता विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुङ चलचित्र निर्माता एवं सल्लाहकार विजय कुमार गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुङ फिल्म एसोसिएसन हङकङकै सल्लाहकार एवं चलचित्र निर्माता दीपक गुरुङज्यूलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अगाडि आएर त्यसै गरी
तमुटेवाल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यू, तमु पेलु सङ्घ हङकङका अध्यक्ष मानबहादुर गुरुङज्यू, तमु समाज हङकङका अध्यक्ष एकेन्द्र गुरुङज्यू, प्रदेश नम्बर 1 का अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा गुरुङ फिल्म एसोसिएसन हङकङको तर्फबाट स्वागत भन्दै तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो यो यस जिफाह साँझ 2 एकदमै मैले ऐतिहासिक साँझ भनेर सम्झेको छु। यस ऐतिहासिक साँझलाई आर्थिक, भौतिक रूपमा र नैतिक रूपमा सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई गुरुङ फिल्म एसोसिएसन हङकङको तर्फबाट मरिमरि धन्यवाद दिन चाहन्छु र आउने दिन।
ढिला भइसकेको हुँदा कार्यक्रमलाई कतै पनि ढिलो नगरिकन कार्यक्रमको उद्घाटन सत्रतर्फ अघि बढाउन चाहन्छु र यसको निमित्त हामीले गुरुङ समुदायको हरेक खुसियाली पर्वमा र हरेक शुभ कार्यहरूमा चाहिँ गरिने कैदो काटेर चाहिँ गरिने यो उद्घाटन सत्र चाहिँ हामीले जोडेका छौँ। कृपया आजको यस उद्घाटन सत्रमा सरिक भइदिनुको लागि प्रमुख अतिथि माननीय वेदबहादुर गुरुङ श्याम, त्यसै गरी अध्यक्ष लगायत स्टेजमा रहनुहुने सम्पूर्णलाई सरिक भएर अगाडि बढेर चाहिँ यो केक काटेर चाहिँ उद्घाटन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजना सरिक भइदिनु होला। म 1 2 3 भन्छु, कृपया काउन्टाउन दिन्छु, त्यसपछि अलि अगाडि जानु होला भाउजू। हामी गुरुङ फिल्म एसोसिएसन हङकङ जिफाले आयोजना गरिएको जिफाह साँझ 2 कार्यक्रमको यो उद्घाटन सत्रमा छौँ र माननीय वेदबहादुर गुरुङज्यूको प्रमुख आतिथ्यतामा भएको यस कार्यक्रममा यो उद्घाटन हुन गइरहेको छ। गुरुङ जातिको शुभ कार्यमा गरिने कैदो काटेर गरिने यो समुद्घाटन कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म 1 2 3 भन्छु, कृपया अगाडि बढाइदिनु होला। 1 2 3। कृपया सबैले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ।
आजको यस कार्यक्रमका मुख्य आकर्षक गुरुङ फिल्म एसोसिएसन नेपालको अध्यक्ष पनि हुनुहुन्छ, गुरुङ चलचित्रकर्मी, त्यसै गरी माननीय पछि भएको छ गण्डकी प्रदेश सभाका सभा सदस्य माननीय वेदबहादुर गुरुङज्यू। र धेरै धेरै धन्यवाद छ। कृपया अब भने म कार्यक्रम नगरिकन छोटो छोटो रूपमा चाहिँ शुभकामना मन्तव्य राखिदिनुको लागि, हाम्रो यस जिफा साँझ दुई कार्यक्रमलाई सफल बनाउनुको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर नेपालदेखि गुरुङ फिल्म एसोसिएसन नेपालदेखि पाल्नुहुने अध्यक्ष गुरुङ फिल्म एसोसिएसन नेपालको अध्यक्ष श्री राजबहादुर गुरुङ राजजीलाई आजको यस कार्यक्रमको शुभकामना मन्तव्य र आफ्नो जिफानको विषयमा थोरै विचार राख्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक गुरुङ फिल्म एसोसिएसन हङकङका महासचिव प्यारो भाइ विश्वास गुरुङज्यू।
हजुर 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 सुरु भयो, सुरु भयो,
जिफा साँझ 2 यो रमाइलो साँझ कार्यक्रम उद्घाटन सत्रका सभापतित्व ग्रहण गर्नुभएका चलचित्रकी नायिका तथा गुरुङ फिल्म हङकङका गुरुङ फिल्म एसोसिएसन हङकङका अध्यक्ष माया गुरुङज्यू,
भ्याउँछ भ्याउँछ, भर्खर सुरु हुँदैछ। ल आउनुहोस्। ल हेलो हजुर, फ्रीमा कि भित्र फ्रीमा?
आजको प्रमुख आकर्षक नेपालबाट हङकङ पाल्नुभएका प्रमुख अतिथि मेरो आदरणीय गुरुङ चलचित्रकर्मी, निर्देशक, लेखक तथा माननीय पूर्व मन्त्री आदरणीय दिलबहादुर गुरुङ श्यामज्यू।
बल्ल आउँदैछ है।
यति बेला हाम्रो निम्तोलाई स्वीकार गरेर नेपालदेखि यस जिफा साँझ दुईलाई भव्य बनाउन आउनुभएका राजबहादुर गुरुङज्यूलाई, अध्यक्ष राजबहादुर गुरुङ राजज्यूलाई महान म यो अभिनन्दन पत्र यहाँ सामु पढेर सुनाउन चाहन्छु। गुरुङ फिल्म एसोसिएसन हङकङ जिफा अभिनन्दन पत्र श्री रुमबहादुर गुरुङ रोशनज्यू, कलाकार, संस्थापक अध्यक्ष एवं गुरुङ फिल्म एसोसिएसन हङकङ जिफा, तनहुँ जिल्ला शुक्ला गण्डकी 1 अर्चलेमा बाबा श्री लीलबहादुर गुरुङ र आमा धनमाया गुरुङको कोखबाट विक्रम सम्वत 2027 सालमा जन्म भई तपाईँ श्री रुमबहादुर गुरुङ रोशनज्यू हाल हङकङले विक्रम सम्वत 2052 सालमा गुरुङ चलचित्र नाम्सुनुरीबाट औपचारिक रूपमा चलचित्र क्षेत्रमा प्रवेश गर्नुभई परदेशमा रहेर पनि गुरुङ भाषा, वेशभूषा तथा कला संस्कृतिलाई संरक्षण एवं सम्वर्धन गर्न निरन्तर रूपमा यस क्षेत्रमा दिनुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यो अभिनन्दन पत्र प्रदान गरिन्छ। तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको एवं कलाकारिता जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। मिति 17 नोभेम्बर 2024। प्रमुख माननीय वेदबहादुर गुरुङ श्याम, महासचिव विश्वास गुरुङ, त्यसै गरी अध्यक्ष श्री कुमार गुरुङ माया। कृपया उहाँलाई यो अध्यक्ष माया गुरुङज्यूबाट चाहिँ यो अभिनन्दन पत्र उहाँलाई चाहिँ अभिनन्दन पत्रद्वारा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लगत्तै हामीले यस गुरुङ चलचित्र क्षेत्रमा निरन्तर रूपमा लागिरहनुहुने भारतीयका बाबा श्री सिंहबहादुर गुरुङ र आमा पदम कुमारीको कोखबाट विक्रम सम्वत 2034 सालमा जन्म भई तपाईँ श्री गणेश गुरुङ सुभाषज्यू हाल हङकङले विक्रम सम्वत 2059 सालमा गुरुङ चलचित्र काशीबाट औपचारिक रूपमा चलचित्र क्षेत्रमा प्रवेश गर्नुभई परदेशमा रहेर पनि गुरुङ भाषा, वेशभूषा तथा कला संस्कृतिलाई संरक्षण एवं सम्वर्धन गर्न निरन्तर रूपमा यस क्षेत्रमा दिनुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। मिति 17 नोभेम्बर 2024। धन्यवाद। कृपया यो सम्मान पत्रले सम्मान गरिदिनुको लागि, दिएर सम्मान गरिदिनुको लागि म अध्यक्ष श्री माया गुरुङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी गुरुङ चलचित्रको यो बजारलाई, गुरुङ चलचित्रको यो उद्योगलाई निरन्तर रूपमा गुरुङ चलचित्रहरू निर्माण गरेर गुरुङ समुदायमा दिनुभएको उच्च योगदानको मूल्याङ्कन गर्दै हामीले सम्मान पत्रको रूपमा, सम्मानको रूपमा गुरुङ चलचित्र निर्माता श्री रामबहादुर गुरुङज्यूलाई पनि हामीले समावेश गरेका छौँ। म यो पढेर सुनाउन चाहन्छु। संरक्षण एवं सम्वर्धन गर्न निरन्तर रूपमा यस क्षेत्रमा दिनुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिन्छ। तपाईँको सुस्वास्थ्य एवं दीर्घायु एवं कलाकारिता जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। कृपया यो सम्मान पत्र अध्यक्षज्यूले चाहिँ सम्मान पत्र ग्रहण प्रदान गरिदिनु भए सम्मान गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। सबैजना आत्तिनु भएको छ। छोटो रूपमा हामीले यो कार्यक्रम गर्नै पर्ने आवश्यक भएको छ। यो कार्यक्रम गर्नको लागि हामीलाई थुप्रै थुप्रै चाहिँ हाम्रो चाहिँ दर्शक महानुभावहरूले आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा धेरै नै सहयोग गर्नुभएको छ। हामीले यहाँ नाम लिन असमर्थ भयौँ र उहाँहरूले जतिजनाले पनि हामीलाई
धन्यवाद। कार्यक्रम सञ्चालक जिफा हङकङका महासचिव आदरणीय विश्वास गुरुङज्यू, उहाँ चलचित्रको कुशल कलाकार नायक पनि हुनुहुन्छ। आजको यस भव्य समारोहका आदरणीय अध्यक्ष जिफा हङकङका आदरणीय अध्यक्ष माया गुरुङज्यू, त्यसरी नै यहाँ स्टेजमा उपस्थित हुनुभएका अघि नै प्रोटोकल अनुसार स्थापित भइसके सम्बोधन स्थापित भइसक्नु भएको छ। म समय लिन चाहन्न, त्यसकारणले सम्बोधनलाई यथोचित राख्दै यहाँहरू सम्पूर्णलाई विशेष गरी गुरुङ फिल्म एसोसिएसन नेपाल स्थापना भयो र त्यसपछि हामीले सन् 2016मा हङकङमा रहनुभएका जुन गुरुङ चलचित्र कर्मीहरूलाई भेला गरेर एउटा फेरि गुरुङ फिल्म एसोसिएसन हङकङ स्थापना गरेका थियौँ र यो स्थापना गरेदेखि तत्कालै हामीले त्यही सन् 2016मा पहिलो संस्करणको रूपमा नेपालबाट 21 जना कलाकारलाई हङकङमा ल्याएर योङलोङको थिएटर हलमा भव्य रूपमा पहिलो जिफान साँझ हामीले आयोजना गरेका थियौँ। त्यसमा हङकङवासी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू र सङ्घ संस्थाहरूको चाहिँ अपार सहयोग र सद्भावबाट त्यो भव्य रूपमा सफलता भएको थियो र सक्दैन या चाहिँ हामी धेरै पछाडि पर्न सक्छौँ। त्यसकारणले आफैमा चलचित्र पछिल्लो क्रममा यो डिजिटल्ली चाहिँ एउटा दस्तावेज पनि हो। त्यसकारणले यो महत्त्वपूर्ण पाटालाई अब जोगाउनको लागि हामीलाई धेरै चुनौती छ। त्यसकारणले विशेष गरी हङकङमा गुरुङहरूको बाहुल्यता छ र दर्शकहरूको बाहुल्यता छ र गुरुङ चलचित्रले हङकङको बजारले चाहिँ टेवा दिएन भने गुरुङ चलचित्र बन्न सक्दैन या गुरुङ चलचित्रले आफ्नो लगानी उठाउन सक्दैन। त्यसकारणले गुरुङ चलचित्रको महत्त्वपूर्ण बजार भनेको हङकङ हो भन्ने कुरा हामीले त्यतिखेर नै महसुस गरेर जिफा हङकङ गठन गरिएको हो। त्यसकारणले अब हामीले मेन स्ट्रिममा प्रवेश गर्ने व्यावसायिक चलचित्रहरू पनि निर्माण गर्न जरुरी छ। त्यसमा पनि यहाँहरूले ध्यान दिनुहोला, हामीलाई सल्लाह सुझाव दिनुहोला। त्यो सँगसँगै गुरुङ चलचित्र कर्मीहरूतिर हामी आफैतिर पनि फर्केर हाम्रो सङ्घ संस्थाका अगुवा चाहे हङकङको अध्यक्ष लगायतको कार्य समिति र चाहिँ नेपालको अध्यक्ष वर्तमान अध्यक्ष राजबहादुर गुरुङ यहाँ हुनुहुन्छ। यहाँ हामी सबै मिलेर चाहिँ नि अब यो जुन एउटा धारमा हामी बगिरहेका छौँ 30 वर्षसम्म, अब त्यसलाई अलिकति परिवर्तन गर्ने, स्थापना कालमा हामीले जे भनेका थियौँ, दर्शकहरूले जे भनिरहेका थियौँ त्यसलाई चाहिँ नि अलि मध्यनजर गरेर।
कृपया सबैजनाले ताली बजाएर सम्मान गरिदिनु होला। एउटा साधारण गुरुङ चलचित्रमा काम गरिरहेको यति धेरै गुरुङ चलचित्रहरू उहाँहरूले बनाउनु भएको छ। सायद पक्कै पनि उहाँको गुरुङ चलचित्रहरू तपाईँले हेर्नुभएको छ होला। थुप्रै गुरुङ गीतहरूमा उहाँले आफैले लेख्नु भएको छ, आफैले निर्माण गर्नुभएको छ, आफै खेल्नु भएको छ। यति धेरै चाहिँ गुरुङ चलचित्रको माध्यमबाट गुरुङ समुदायको लागि टेवा पुर्याउँदै गर्दा राजनीतिक क्षेत्रमा गएर पनि यति ठुलो पदमा मार्नुभयो, मन्त्रीसम्म पूर्व कृषि ऊर्जा मन्त्री पनि हुनुभयो। यति धेरै चाहिँ सम्मान छ हाम्रो तर्फबाट, धेरै धेरै धन्यवाद छ। र हाम्रो यति भन्दै हाम्रो बाँकी हाम्रो चाहिँ अतिथिज्यूहरूलाई तल गएर चाहिँ बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँ जाँदै म कार्यक्रमको अन्तिमतिर आइसकेको छु। जाँदा जाँदै
साँझका प्रमुख अतिथि पूर्व अध्यक्ष माननीय वेदबहादुर गुरुङज्यू, उपस्थित वेदबहादुर गुरुङज्यू अनि नेपालबाट गुरुङ फिल्म एसोसिएसन नेपालका विशेष अध्यक्ष हाम्रो राजबहादुर गुरुङ राजेश अनि तमुटोल हङकङका अध्यक्ष ईश्वर गुरुङज्यू, तमु बेलु सङ्घ हङकङका अध्यक्ष मानबहादुर गुरुङज्यू अनि तमु समाज हङकङका अध्यक्ष महानुभावहरूलाई म मेरो तर्फबाट र गुरुङ फिल्म एसोसिएसन हङकङको तर्फबाट छ्याज्यालो नमस्ते। सर्वप्रथम त म एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो मेन प्रायोजक राम गुरुङ दाजुलाई। पहिला पनि उहाँ खास प्रायोजक नै हुनुहुन्थ्यो, एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको प्रोग्रामको लागि नेपालबाट पाल्नुहुने सम्पूर्ण कलाकार साथीहरू, युएसबाट पाल्नुहुने कलाकार साथी, अस्ट्रेलियाबाट पाल्नुहुने कलाकार साथीहरू र यहाँ हङकङमा हुनुभएको सम्पूर्ण कलाकार साथीहरूलाई आजको यो प्रोग्रामको सफल बनाउनमा एकदमै मेहनत गरेर साथ दिएर यहाँसम्म ल्याउने जमर्को गर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट हाम्रो गुरुङ फिल्म एसोसिएसनको हङकङको तर्फबाट सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई एक मुष्टमा धन्यवाद दिन चाहन्छु। र अझै पनि फेरि पनि सम्पूर्णलाई आफ्नो टाइम एकदमै बिजीको बावजुद पनि सम्पूर्णले आज यति राम्रो उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्णलाई एकदमै आभार प्रकट गर्दै धेरै धेरै।